अबको 20 मिनेटभित्रमा तपाईहरुले सम्पूर्ण 11 र 12 तपाईहरुको हातमा 10 मार्क फिक्स्ड हुन्छ है, ग्यारेन्टी फिक्स्ड क्वेसन पढौँ। अब कक्षा 11 मा इकोनोमिकको अब हामी सम्पूर्ण क्वेसन त भ्याउँदैनौँ, आज हामी दुईटा प्रश्न हेर्छौँ जुन 10 मार्कको फिक्स आउँछ। क्वेसन नम्बर 11 र 12 र 13 मा आउने क्वेसनहरू हामी हेरौँ है त, थ्योरी हेरौँ। र यो भिडियो मन पर्यो भने तपाईहरुलाई म यसको अर्को पार्टमा सम्पूर्ण क्वेसनहरू सल्भ गरेर लिएर आउने नै छु। न्युमेरिकलको क्वेसन मैले हालिदिइसकेको छु, जहाँबाट तपाईहरुले त्यो भिडियो हेर्नुभयो भने तपाईहरुले त्यहाँबाट कम्तीमा पनि 21 मार्क फिक्स पाउनुहुन्छ। ल, सुरु च्याप्टरबाट हामीले क्वेसन हेर्नुपर्ने हुन्छ, सर्ट क्वेसन पनि हामी हेर्छौँ है त। सुरुमा भनेको नर्मल गुड भनेको के हो भनेर सोधिन्छ फर्स्टकै क्वेसनमा। यी क्वेसनहरू यहाँ भएका यी गुड्सहरू मध्येमा एउटा गुड्स भनेको सबैभन्दा सुरुको क्वेसनमा सोध्ने क्वेसन हो। अब नर्मल गुड्स भनेको के हो भनेर सोधिन्छ। के हो त नर्मल गुड्स भन्दाखेरि those goods which demand increase when income increase. Job income चाहिँ मान्छेको इन्क्रिज हुन्छ तब उसको चाहिँ डिमान्ड बढ्छ। जस्तै कि खानेकुरा, लुगा, जुन चाहिँ हामी दैनिकी हिसाबमा आफै सोच्न पनि सक्छौँ हामी, र हाम्रो यदि आय चाहिँ इन्कम बढ्ने बित्तिकै हाम्रो डिमान्ड पनि बढ्छ। अब अर्को भनेको इन्फेरियर गुड छ हैन। इन्फेरियर गुडमा चाहिँ के छ, के हुन्छ भन्दाखेरि those good which demand decrease when income increase. जब हाम्रो इन्कम चाहिँ इन्क्रिज हुन्छ तब हाम्रो चाहिँ डिमान्ड हुन्छ। त्यो चाहिँ कस्तो गुड्स हो त भन्दाखेरि जस्तै कि चिप राइस, मतलब कस्तो भन्दाखेरि अब सस्तो चामल, हामीले बोराको चामल यदि हाम्रो इन्कम कम छ अथवा हामी गरिब छौँ भने त्यस्तो खान्छौँ भने अब हामीले अलिकति पैसा कमायौँ होऱ्यौँ भने त हाम्रो त्यो खान्नौँ नि त, हो त्यही कुरा हो। त्यस्तो गुड्सहरूलाई चाहिँ के भन्छ भन्दाखेरि इन्फेरियर गुड्स भन्छ। जस्तै कि लोकल बस, अब हाम्रो इन्कम बढ्यो भने त हामी अब प्राइभेट गाडी किन्छौँ, अब लग्जरियसतिर किन्छौँ, हिँड्छौँ होइन, अब लोकल बसमा त हिँड्दैनौँ नि, त्यही कुरा हो। अब अर्को भनेको गिफेन गुड छ। गिफेन गुड भन्ने बित्तिकै गडले गिफ्ट गरेको भनेर बुझ्दा पनि भइहाल्यो, अथवा यसरी बुझ्न पनि सकिन्छ त्यसलाई। Those good which demand increase when price increase. यो भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो गुड जसको चाहिँ डिमान्ड बढ्छ अरे जब प्राइस बढ्छ अरे। जस्तै कि हाम्रो डायमन्ड हेरौँ है त, डायमन्डको भाउ बढ्यो भने चाहिँ के हुन्छ त, प्राइस इन्क्रिज भयो भने डिमान्ड पनि बढ्छ, र त्यसको घट्यो भने घट्छ। अनि अर्को भनेको हाम्रो यही हो, भइहाल्यो। अब अर्को भनेको सब्स्टिट्युट गुड। सब्स्टिट्युट गुड भनेको चाहिँ के हो त भन्दाखेरि सब्स्टिट्युट गुड भनेको एउटाको सट्टामा अर्को प्रयोग गर्न मिल्ने, जस्तै कि goods that can be replace with other in use. मतलब हामीसँग 10 रुपियाँ चाउचाउ छ भने अथवा 20 रुपियाँ छ भने रमपम चाउचाउ पनि खान सक्यो, वाइवाई पनि खान सक्यो, मायुस पनि खान सक्यो नि त। हो, यस्तै खालको गुड्सहरूलाई चाहिँ हाम्रो के भनिन्छ अरे भन्दाखेरि सब्स्टिट्युट गुड। जस्तै कि टी अथवा कफी अथवा फ्यान्टा अथवा कोक हो, त्यो कुरा हो। अब अर्को भनेको कम्प्लिमेन्टरी गुड छ। कम्प्लिमेन्टरी गुड भनेको चाहिँ कस्तो भन्दाखेरि एउटा युज गर्नको लागि अर्को चाहिने, जस्तै कि goods that are use together. Example हेर्ने हो भने कार एन्ड पेट्रोल अनि प्रिन्टर एन्ड इङ्क हो, यस्तो कुराहरू हो पर्छ। अब अर्को what is private good. Private good भनेको चाहिँ के हो त भन्दाखेरि जुन चाहिँ हाम्रो इन्डिभिजुअलले प्राइभेट युज ओन आफ्नै के अरे आफ्नै लागि युज गरेको हुन्छ। Goods own and use by individual. Example हेर्ने हो भने मोबाइल फोन, हाउस। अब पब्लिक गुड भनेको के हो त भन्दाखेरि जुन चाहिँ केले भन्दाखेरि जसले सर्वसाधारण जसले पनि प्रयोग गर्न पाए। Goods provide for everyone by the government, सरकारले हामीलाई प्रोभाइड गरेको जुन चाहिँ जसले पनि युज गर्न मिल्छ। जस्तै कि स्ट्रिट लाइट अथवा यो के स्ट्रिट लाइट भने के त भन्दाखेरि बाटोमा हिँड्दाखेरि त्यहाँनिर राखेको हुन्छ नि पोल पोलमा बत्ती हो त्यो। अनि अर्को भनेको हाम्रो के त रोड हो, यो भयो। अब इकोनोमिकल गुड भनेको चाहिँ के हो त भन्दाखेरि इकोनोमिक गुड भनेको चाहिँ goods that have value and limit supply होइन। यो भनेको चाहिँ इक्जाम्पल सम्झिने बित्तिकै हामीलाई आइहाल्छ कि, जस्तै कि इलेक्ट्रिसिटी, वाटर, खानेपानी भयो होइन, यही कुरा हो। अब फ्री गुड भनेको चाहिँ कुन हो भन्दाखेरि जुन चाहिँ फ्रिली नेचरमा पाइन्छ अथवा कस्ट पर्दैन, जस्तै कि एयर र सनलाइट। अब अर्को क्वेसन यहाँनिर हाम्रो सुरुमा तपाईँहरूको 12 नम्बरमा क्वेसन सोध्छ कि यहाँनिर तपाईँहरूकोमा तिनवटा छ नि त सिद्धान्त, लियोनल रोबिन्सको अनि अल्फ्रेड मार्सलको अनि अर्को भनेको हाम्रो एडम स्मिथको। एडम स्मिथको भनेको रेयरली सोध्ने हो, सोध्दैन, जस्ट तपाईँहरूले याद मात्रै गर्नुपर्ने हो। र हामी एक्जाम फोकस भएर पढ्छौँ, त्यही भएर हामी लियोनल रोबिन्सको र अर्को भनेको अल्फ्रेड मार्सलको पढ्छौँ है त।
अब यसमा यसरी क्वेसन सोधिन्छ, अब यसको डिफिनेसन दे भनेर भनिदिन्छ अथवा यसलाई के अरे यसको एक्सप्लेन गर भनिदिन्छ यसको फिचरहरू। अब सुरुमा क्वेसन छ हाम्रो, explain the main feature of Lionel Robinson, अनि त्यस पछाडि डिफिनेसन अफ इकोनोमिक भनेर सोधिन्छ। सुरुमा त यसले यसको भनाइ लेख्नुपर्छ है। यसको भनाइ के हो त भन्दाखेरि Lionel Robinson define economy as the science which study human behaviour as a relationship between ends and scarce means which have alternative use भनेर भनेको छ उसले। उसको यो भनाइ होइन, यो चाहिँ जस्ताको तस्तै लेख्नुपर्छ है। अब यसको मेन फिचर, अब मेन विशेषताहरू चाहिँ के के हो त भन्दाखेरि अनलिमिटेड वान्ट्स, मान्छेको चाहनाहरू चाहिँ अथाह हुन्छ, अनलिमिटेड हुन्छ होइन, समयअनुसार बढ्दै जान्छ। अब स्कार मिन्स भनेको चाहिँ के हो भन्दाखेरि लिमिटेड मात्रामा वस्तुहरू छ, हो कि होइन, अथवा लिमिटेड रिसोर्सेस मतलब के हो भन्दाखेरि ल्यान्ड लेभल, क्यापिटल, अर्गनाइजेसन, यो भनेको त हाम्रो लिमिटेड मात्रामा छ। रिसोर्सेसहरू चाहिँ के छ अरे भन्दाखेरि लिमिटेड मात्रामा छ, जुनले चाहिँ सेटिस्फाई गर्नमा मद्दत गर्छ मान्छेको चाहनाहरू। अब अल्टरनेटिभ युज भनेको चाहिँ के त भन्दाखेरि त्यो लिमिटेड रिसोर्सेसको अल्टरनेटिभ युज, मतलब त्यसको अरूमा पनि युज आउँछ, मतलब एउटा वस्तुको विभिन्न ठाउँहरूमा के अरे युज हुन्छ। जस्तै कि scarce resources can be use in different way, so choice is necessary. अब problem of choice, problem of choice भनेको चाहिँ के हो भन्दाखेरि यदि तपाईँसँग 100 रुपियाँ छ भने तपाईँले बजारमा गएर मेडिसिन पनि किन्न सक्नुहुन्छ र पानीपुरी पनि खान सक्नुहुन्छ भने हो, त्यहाँनिर प्रब्लम अफ चोइस आयो नि त। किन भन्दाखेरि लिमिटेड रिसोर्सेसको कारणले गर्दाखेरि हो। अब अनि त्यस पछाडि अर्को भनेको ह्युमन बिहेभियर भइहाल्यो। It focus on human decision making in allocating limited means. अनि अर्को भनेको science of scarcity. Scarcity is not about wealth or welfare but about the scarcity and choice भनेर उनले भनेका छन् होइन। अब उसले कन्क्लुजनमा हेर्ने हो भने उसले चाहिँ बढी के गरेका छन् भन्दाखेरि हाम्रो इकोनोमिक चाहिँ के हो भन्दाखेरि economic is the science of choice under scarcity भनेका छन् र उनले चाहिँ not a study of material welfare भनेका छन्, जुन चाहिँ हाम्रो यतापट्टि अल्फ्रेडले चाहिँ उतापट्टि वेलफेयरलाई बढी प्राथमिकता दिएको छ। अब यो यसलाई व्यङ्ग्य गर्दै यसलाई क्रिटिसिजम चाहिँ कसले गरेका छन् अथवा के गरेको छ भन्दाखेरि यो चाहिँ एउटा टु न्यारो कन्सेप्ट हो। किन भन्दाखेरि यसले चाहिँ के गर्यो भन्दाखेरि वेलफेयर र अर्को भनेको सोसल एस्पेक्टहरूलाई चाहिँ हालेन अथवा उसले प्राथमिकता दिएन। उसले चाहिँ केलाई मात्रै दियो भन्दाखेरि उसले चाहिँ भनेको हाम्रो स्कारसिटीलाई मात्रै दियो होइन। अनि त्यस पछाडि अथवा रोबिन्सले भनेको अर्थशास्त्र केवल स्कारसिटी, अभाव र चोइस छान्ने बारे हो, तर वास्तवमा अर्थशास्त्र वेलफेयर, मानव कल्याण पनि पढ्छ हो नि त। अनि अर्को भनेको चाहिँ के त भन्दाखेरि उनले भनेको neglects growth, does not explain how resources can be increase or develop. उनले भनेका छैनन् कि यहाँनिर कसरी रिसोर्सेसहरूलाई चाहिँ इन्क्रिज गर्न सकिन्छ। अनि ignore welfare economics. Economics is also about the improving human welfare, not just scarcity भइहाल्यो। अनि त्यस पछाडि यहाँनिर चाहिँ उसले के भनेका छन् भन्दाखेरि इग्नोर वेलफेयरमा चाहिँ मानिसको जीवन सुधार्न पक्षलाई व्यवस्था गरेको छ हो नि त। अनि अर्को भनेको यो माथि यहाँनिर भइहाल्यो स्ट्याटिक भ्यूमा चाहिँ के छ त भन्दाखेरि स्ट्याटिक भ्यूमा उसले के भने भन्दाखेरि रोबिन्सको परिभाषा स्थिर छ, समयसँगै हुने परिवर्तनलाई ध्यान दिएको छैन होइन। त्यही भनेको नि त्यसले Robbins define does not consider dynamic change in economy, त्यही भइहाल्यो। अर्कोमा भनेको चाहिँ के भनेको छ भन्दाखेरि यो भनेको हाम्रो ओभर फोकस अन स्कारसिटी भइहाल्यो। मतलब यो चाहिँ के भनेको भन्दाखेरि केवल स्कारसिटीलाई मात्र जोड दिएको छ, तर उनले चाहिँ यतापट्टि वेलफेयरहरूलाई चाहिँ दिएका छैनन्। यी नै कुराहरू लेखिदिने हो। अब त्यस पछाडि अल्फ्रेड मार्सलकोमा जाउँ। अल्फ्रेड मार्सलकोमा चाहिँ सुरुमा हो यसरी क्वेसन आउँदाखेरि हामीले उतापट्टिको अब क्रिटिसिजम पनि जान्यौँ, उसको मेन फिचर पनि जान्यौँ र डिफिनेसन पनि जान्यौँ भने सक्यो, जस्तै क्वेसन दिए पनि हामी गर्न सक्छौँ। अब अल्फ्रेड मार्सलको पनि पढ्नु पऱ्यो नि त हामीले होइन। अब अल्फ्रेड मार्सलकोमा चाहिँ के कस्तो कुराहरू छ त भन्दाखेरि अल्फ्रेड मार्सलको भन्ने बित्तिकै उसको डिफिनेसन अथवा उसको भनाइलाई लेख्नु पर्यो। उसले के भनेका छन् भन्दाखेरि economic is the study of mankind in the ordinary business of life. It examine that part of individual and social action which is most closely connected with the attainment and the use of material requisites of well-being भनेर उनले भनेका छन्। अब उसका मेन फिचर्सहरू चाहिँ के के हो त भन्दाखेरि economic is a social science भनेर भन्छ। मानिसको व्यवहार र सामाजिक क्रियाकलापको अध्ययन गर्छ भनेर भने। It study human behavior in society भने। स्टडी अफ मेनकाइन्ड, अर्थशास्त्र धन होइन मानिसमा केन्द्रित छ भनेका छन्। Focus is on people not just wealth. अनि अर्डिनरी बिजनेस अफ लाइफ, दैनिक जीवनका कार्यक्रमहरू जस्तै कमाउने, खर्च गर्ने, उत्पादन गर्ने, उपभोग गर्ने भनेका छन्। अनि अर्को भनेको यहाँनिर आयो मेटेरियल वेलफेयर। अब मेटेरियल वेलफेयरमा चाहिँ उनले भनेको छन् मानिसको भौतिक कल्याणमा जोड दिन्छ हैन। Economic aims to improve people material wellbeing. अनि wealth as a means not an end भनेर पनि भनेका छन्। धनलाई उद्देश्य होइन कल्याण प्राप्त गर्ने साधन मान्छ उनले। यो चाहिँ उसको भनाइ चाहिँ एकदम ठिक हो है। यो चाहिँ कुरा चाहिँ उनले यहाँनिर यसका फिचर्सहरू ठिक छन्, तर यसलाई पनि धेरै वैज्ञानिकहरूले क्रिटिसाइज गरेका छन्। अनि अर्को भनेको इन्डिभिजुअल एज अ सोसल एक्सनमा चाहिँ व्यक्तिगत र सामाजिक दुवै क्रियाकलापको अध्ययन गर्छ भनेर भनेका छन्। It study both personal and collective activities related to welfare. तर उनले बढी चाहिँ वेलफेयरलाई नै मात्रै जोड दिन्छन्। अब कन्क्लुजनमा हेर्ने हो भने Marshall define makes economic welfare oriented and human centered. He shifted the focus from wealth alone to the improvement of human life, presenting economic as a social science concerned with material welfare. अब उनीहरूले दिएको भनाइ त्यो समयमा ठिक थियो होला, तर धेरै वैज्ञानिकले समय पछाडि क्रिटिसाइज पनि गरेका छन्। अब क्रिटिसाइजमा उनीहरूले के के गरेका छन् त भन्दाखेरि त्यो हेर्नु पर्यो नि त। भन्दाखेरि यहाँनिर चाहिँ too much focus on welfare, उनले चाहिँ बढी वेलफेयरलाई मात्रै जोड दिएका छन् अनि स्कार्सिटी र चोइसलाई इग्नोर गरे, मेटेरियल वेलफेयरको मात्रै कुरा गरे होइन, नन मेटेरियल वेलफेयरहरूको कुरा गरेनन्। यो एकदम न्यारो के अरे कन्सेप्ट हो। अनि स्ट्याटिक भ्यू छ, भ्यूको कुरा लेखिदिने होइन। Marshall definition does not consider dynamic change in economic technology or society भयो होइन। अनि यो चाहिँ युनिभर्सली एक्सेप्टेबल छैन होइन। यी कुराहरू लेखिदिने हो। अनि कन्क्लुजन त भइहाल्छ। Marshall definition was important because it shift economic toward human welfare, but it is criticized for being too narrow and incomplete भनेर भनिदिने। Later economics like Lionel Robinson give a broad definition focusing on scarcity and choice. र हाम्रो यतापट्टि रोबिन्सनको चाहिँ भनेको युनिभर्सली एक्सेप्टेबल हो। अब त्यस पछाडि अर्को भनेको यहाँनिर यहाँबाट तपाईँहरूलाई अरमा क्वेसन सोध्छ होइन, कि त्यो दुईजनाको डिफिनेसन सोध्छ कि यतापट्टि कि होइन उतापट्टिको कि दुईटा एन्सर घोक्नु पर्यो तपाईँहरूले, कि यतापट्टि फ्याक्टर अफ प्रोडक्सनको कुरा पढ्नु पर्यो। यसमा पनि तपाईँहरूले चाहिँ बढी चाहिँ के के को पढ्नु पर्यो भन्दाखेरि लेबर र क्यापिटलको। अब यसको सुरुमा भनेको हामीले त डिफिनेसन बुझ्नु पर्यो। डिफिनेसन बुझ्दाखेरि सुरुमा पढ्नु पर्यो in economics labour means all human effort, physical or mental, use in the production of goods and services. के हो त भन्ने कुरा लेबर भनेको त हामी नर्मली बुझिहाल्छौँ होइन। अब यसको विशेषता चाहिँ के के हो त, फिचर चाहिँ के के हो भन्दाखेरि human efforts only, labour is always perform by human being not machine. बुझिहाल्नुहुन्छ के भन्नु मैले। अनि त्यस पछाडि अर्को भनेको यहाँनिर चाहिँ के हुन्छ भन्दाखेरि inseparable from labourer, the worker and his or her labour can be separated, can not be separated होइन। अनि यिनीहरू कुरा भइहाल्यो। अब त्यस पछाडि यो भनेको चाहिँ हाम्रो एक्टिभ फ्याक्टर हो होइन। अनि त्यस पछाडि the labour is a living active होइन। अनि त्यस पछाडि पेरिसेबल भनेको चाहिँ कस्तो भन्दाखेरि नकुहिने नवेस्ट नहुने तरिकाको होइन। Factor of production, it is essential for creating goods and services, and without labor other factors of production remain idle अथवा काम लाग्दैन। जब एक्टिभ फ्याक्टर्स अफ प्रोडक्सन नै छैन भने अरू फ्याक्टर अफ प्रोडक्सनको कामै छैन। अब क्यापिटल हेर्ने हो भने सुरुमा त यसको डिफिनेसन लेख्नु पर्यो। डिफिनेसन लेखिदिने, in economy capital means all man made resources use in the production of goods and services, example machine, tool, building, vehicles, money etcetera, होइन। यिनै कुराहरू हुने। यहाँनिर हाम्रो फिजिकल क्यापिटल भयो, फाइनेन्सियल क्यापिटल भयो, स्किल, नलेज, एजुकेसन, अनि टुल्स, भेहिकल्स, टेक्नोलोजी भयो, होइन। अब यसको फिचरहरू भनेको चाहिँ के के हो भन्दाखेरि मेन मेड हो, अनि त्यस पछाडि यो भनेको चाहिँ प्यासिभ फ्याक्टर हो, होइन। अनि अर्को भनेको produce means of production, it is itself produce but use to produce other goods, होइन। अनि त्यस पछाडि मेन मेड पनि भइहाल्यो। अनि अर्को मोबाइल फ्याक्टर भनेको चाहिँ के त भन्दाखेरि यो चाहिँ इजिली ट्रान्सफर हुन्छ एउटा ठाउँदेखि अर्को ठाउँमा, होइन। यिनै कुराहरू लेखिदिने हो। ल, अनि कन्क्लुजन पनि भइहाल्छ। Thus capital is a man-made passive and essential factor of production. It help increase productivity and support labor and land in the producing goods and services. अब ल्यान्डको पनि हेरौँ है त। ल्यान्ड भन्ने बित्तिकै त बुझिहाल्नुहुन्छ तपाईँहरूले। ल्यान्ड भनेको चाहिँ के हो त भन्दाखेरि in economy land means all the natural resources provide by the nature that are used in the production of goods and services. It include soil, water, forest, mineral, climate, sunlight, etcetera. Features चाहिँ के के छन् त भन्दाखेरि free goods of nature, land is not man made, it is naturally available, होइन। अनि त्यस पछाडि लिमिटेड सप्लाईमा छ, अनि त्यस पछाडि लिमिटेड मात्रामा छ। The quality of land is fix, it can not be increase by the human effort. यो प्यासिभ फ्याक्टर हो, होइन। अनि त्यस पछाडि variety of use, land can be use for agriculture, housing, industry, mineral, it mining, होइन, एटसेट्रा। कन्क्लुजनमा लेखिदिने। कन्क्लुजनमा पनि अलिकति त्यही कुराहरू माथि जे छ त्यही लेखिदिने। अनि it is essential because without land no production activities can be taken. अब ल्यान्डै छैन भने प्रोडक्सन एक्टिभिटिजहरू त कसरी हुन्छ? अब अर्को हेरौँ हामी अर्गनाइजेसन। अर्गनाइजेसन भनेको चाहिँ के त भन्दाखेरि यहाँनिर ल्यान्ड, लेबर, क्यापिटल, अर्गनाइजेसनलाई चाहिँ अर्गनाइज गरेको एउटा संस्था भनेर बुझ्दा भयो। अब in economic organization means the work of bringing together and coordinating all the factors of production like land, labor, capital to produce goods and services भनेर भनिदिइहाल्ने, होइन। अब यसको फिचर्सहरू चाहिँ के के हो त भन्दाखेरि कम्बिनेसन अफ फ्याक्टर्स, अनि यहाँनिर चाहिँ अर्गनाइजेसन अनि unites land, labor and capital for production. Decision making role, the organization decide what, how and for whom to produce, decide गर्छ नि त डिसिजन। अनि अर्को रिस्क बियरिङ हुन्छ, होइन। अनि त्यो organization involves taking risk of profit or loss in business. अनि अर्को भनेको रिस्क बियरिङ पनि भइहाल्यो। अनि म्यानेजमेन्ट एन्ड कन्ट्रोल। अनि अर्को भनेको डाइनामिक फ्याक्टर्स। डाइनामिक फ्याक्टर्समा के के छ भन्दाखेरि organization adjust production according to change in demand, technology and market condition भनेर यिनै कुराहरू लेखिदिने। यदि तपाईँहरूले मार्सल र रोबिन्सको पढ्नुभयो भने यो नपढ्दा पनि हुन्छ। अब सेकेन्ड च्याप्टरमा तपाईँहरूलाई क्वेसन नम्बर 13मा सोधिन्छ। यहाँनिर चाहिँ अलिकति क्वेसनहरू छन्, यो क्वेसनहरूलाई पनि हेरौँ है त। अब यसमा भनेको हामीले लगभग 5-6वटा जति क्वेसन हेऱ्यौँ भने भइहाल्छ। Law of demand. Law of demand भनेको के हो त भन्दाखेरि ल अफ डिमान्ड भन्ने बित्तिकै यदि प्राइस बढ्यो भने के हुन्छ त भन्दाखेरि क्वान्टिटी घट्छ, अनि त्यस पछाडि प्राइस घट्यो भने क्वान्टिटी बढ्छ। लोवर the price, अनि त्यसो लोवर the price अनि इन्क्रिज इन डिमान्ड। अनि यदि डिमान्ड बढ्यो भने प्राइस घट्छ, यता प्राइस बढ्यो डिमान्ड घट, यदि प्राइस बढ्यो भने डिमान्ड घट्छ, यदि प्राइस घट्यो भने डिमान्ड बढ्छ र प्राइस बढ्यो भने डिमान्ड घट्छ। यही कुरा त हो। अब डिफिनेसन हेरिदिने हो भने the law of demand state that other things remaining the same, when the price of the commodity falls its demand rise. मतलब कमोडिटीको प्राइस घट्ने बित्तिकै डिमान्ड चाहिँ के हुन्छ अरे, बढ्छ अरे।
And when the price rise, its demand falls भन्दा भइहाल्यो। सर्टमा बुझ्ने भने प्राइस बढ्दाखेरि डिमान्ड पनि, प्राइस बढ्दा डिमान्ड घट्छ, प्राइस घट्दाखेरि डिमान्ड बढ्छ, ट्याक्कै उल्टो क्या। There is inverse relationship between price and quantity demand. अब consumers buy more at the lower price because they can afford more and new buyers enter the market. त्यही कुरा हो कि यदि कुनै वस्तुको सामान कम भयो भने हामी किन्न सक्छौँ र त्यसको डिमान्ड पनि हाम्रो डिमान्ड के हुन्छ त, बढ्छ। अनि त्यस पछाडि यदि त्यसको प्राइस बढ्यो भने डिमान्ड पनि घट्छ, ट्याक्कै उल्टो क्या। At higher price fewer people can buy, so demand decrease. Thus the law of demand explain consumer behavior. When price fall, demand rise. When price rise, demand fall. The demand curve is always downward sloping, हैन, डाउनवर्ड स्लोपिङ कर्भ हुन्छ यो। यो किन हुन्छ पनि हामी हेर्छौँ है। डिटर्मिनेसन अफ डिमान्ड, डिमान्ड के अरे के केले चाहिँ असर बनाउँछ त, के के फ्याक्टर्सहरूले चाहिँ यसलाई असर पार्छ त भन्ने कुराहरू। अब determination of demand are the factors that influence the quantity of the commodity demanded by the consumer. The factor causes the demand curve to shift either to the right, increase in demand, or to the left, decrease in demand. यो भनेको चाहिँ के हो भन्दाखेरि अब कस्टमरको बिहेभियर अनुसार अथवा यहाँनिर चाहिँ के हुन्छ अरे भन्दाखेरि कहिले भनेको चाहिँ हाम्रो यतापट्टि के कस्ता कुराहरूले चाहिँ डिटरमाइन गर्छ त यतापट्टि हाम्रो डिमान्डलाई भन्ने कुरा। अब main determination of demand, price of the commodity. Main कुरा भनेको त हाम्रो डिमान्ड बढ्ने कि घट्ने भन्ने कुरा त प्राइसमा निर्भर हुन्छ नि त। यदि हाम्रो प्राइस बढ्यो भने डिमान्ड घट्छ, डिमान्ड घट्यो यदि प्राइस घट्यो भने डिमान्ड बढ्छ, यो कुरा हो। अनि अर्को भनेको इन्कम अफ the customer. यदि कस्टमरको पैसै के अरे स्यालेरी नै इन्कमै कम छ भने डिमान्ड पनि घट्छ। Higher income increase demand, lower increase reduce demand. अनि प्राइस अफ रिलेटेड गुड, मतलब यहाँनिर सब्टिट्युट गुड हुन्छ नि, जस्तै कि यदि तपाईँको वस्तु जस्तै कि यदि चिया र कफीको हेर्ने हो भने यदि चियाको भाउ बढ्यो भने कफीको डिमान्ड बढ्छ, यदि चियाको भाउ घट्यो भने चियाको यता घट्यो भने त डिमान्ड बढिगयो, बढ्यो भने त्यसको डिमान्ड घट्छ, यही कुरा हो। अर्को भनेको कम्प्लिमेन्टरी गुड। कम्प्लिमेन्टरी गुड भनेको के त, if the car price rise, the demand of the petrol decrease. अब यदि तपाईँसँग गाडी छ, बाइक छ, अब त्यस पछाडि बाइक छ अनि त्यस पछाडि हाम्रो गाडीको भाउ बढ्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब त्यसो भए गाडीको भाउ बढेपछि किन्नै सकिँदैन गाडी, अनि त्यतापट्टि डिमान्ड पेट्रोलको घट्छ। अब गाडीको भाउ सस्तो भयो भने चाहिँ के हुन्छ त भन्दाखेरि अब के अरे पेट्रोलको डिमान्ड बढ्ने भयो, हो त्यही कुरा हो क्या। अनि टेस्ट एन्ड प्रिफरेन्स। अब टेस्ट एन्ड प्रिफरेन्समा चाहिँ के गर्छ भन्दाखेरि अब तपाईँको प्रोडक्टको चाहिँ टेस्ट, प्रोडक्टको स्वाद कस्तो छ त, कस्टमरलाई मन पऱ्यो भने त अब किन्छ नि त उसले, अनि त्यही अनुसार डिमान्ड बढ्छ। अनि अर्को भनेको population and demographic factors. Large population of certain age group increase demand for specific goods भइहाल्यो यो। अनि अर्को भनेको एक्सपेक्टेसन अफ फ्युचर प्राइस हैन। अनि अर्को भनेको लास्टमा कन्क्लुजन लेखिदिने। अब एक्सपेक्टेसन अफ फ्युचर प्राइसमा के हुन्छ, if the customer expect price to rise they buy more now, if they expect price to fall they buy less. यो भइहाल्यो, सकिहाल्यो हैन। अब अर्को हेरौँ है। अब त्यस पछाडि किन डाउनवर्ड स्लोपिङ कर्भ हुन्छ त भनेर हेरौँ है त। किन हुन्छ भन्दाखेरि हाम्रो सुरुमा भनेको सुरुमा प्राइस 100 हुँदाखेरि $20 अनि किन्थ्यो अरे डिमान्ड होइन। अनि यतापट्टि हाम्रो 200 हुँदाखेरि $15को डिमान्ड थियो अरे, यता 300 हुँदाखेरि $10को हो। यही कुरा हो क्या। जस्तै कि यसलाई हामीले कुनै वस्तुको इक्जाम्पल राखेर पनि हेर्न सक्यो। अब यसलाई किन हुन्छ भनेर हेरौँ है त। किन हुन्छ भन्दाखेरि एउटा law of diminishing marginal utility. यो भनेको चाहिँ हाम्रो के हो त भनेर सुरुमा हेरौँ है। सुरुमा यसको डिफिनेसन पढौँ। Causes of downward sloping demand curve. The demand curve slope downward from left to right, sloping an inverse relationship between price and quantity demanded. When price falls, demand rise and vice versa भइहाल्यो। कजेस भनेको हाम्रो के हो त भन्दाखेरि law of diminishing marginal utility. As a consumer buy more units, the additional satisfaction from each unit decrease, so they buy more once at the lower price. यो भनेको चाहिँ कस्तो भन्दाखेरि तपाईँले सुरुमा एउटा स्याउ खाँदाखेरि जतिको आनन्द सेटिस्फ्याक्सन पाउनुहुन्छ, दोस्रो खाँदा त्यति पाउनुहुन्न, घट्दै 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 जान्छ नि त। हो, त्यही कुरा हो, त्यही कुरा हो। यतापट्टि डिमान्डमा पनि सुरुमा तपाईँको स्याउ खाने डिमान्ड धेरै हुन्छ, त्यो पछाडि घट्दै घट्दै जान्छ, त्यसरी बुझ्दा पनि भयो। अब इन्कम इफेक्ट, यदि तपाईँको इन्कम राम्रो छ भने तपाईँले धेरै डिमान्ड गर्नुहुन्छ, इन्कम कम छ भने थोरै गर्नुहुन्छ, त्यो भइहाल्यो। सब्सटिट्युसन इफेक्ट पनि भइहाल्यो, नम्बर अफ बायर पनि भइहाल्यो। यदि धेरै lower price attract new buyers, increase total demand। अब लोवर प्राइस भयो भने के अरे, अब यदि थोरै के अरे कम पैसाको छ भने के हुन्छ त भन्दाखेरि, कम प्राइस छ भने नयाँ के अरे किन्ने मान्छेहरूलाई पनि एट्र्याक्ट गर्छ र तपाईँको डिमान्ड पनि बढ्छ। अनि अर्को भनेको डिफ्रेन्ट युज पनि भइहाल्यो। यसको कन्क्लुजन लेखिदिनु। डिफ्रेन्ट युजमा के छ? Some goods have multiple use. At the lower price they are use for more purpose, जस्तै कि electricity for lighting and heating। अब बिजुलीको भाउ सस्तो छ भने मान्छेले खाना पकाउन, लुगा धुन, सम्पूर्ण कुरामा युज गर्छन्। अब महँगो छ भने युज हुँदैन, हो त्यही कुरा हो। अब त्यस पछाडि हाम्रो सिफ्ट हेरौँ है त, किन यो डिमान्डमा चाहिँ सिफ्ट हुन्छ अथवा चेन्ज हुन्छ डिमान्डमा भन्दाखेरि, a shift in demand curve means a change in demand due to the factors other than the price। प्राइसले मात्रै पनि फ्याक्टर्स अफ प्रोडक्ट यो के अरे मान्छेको डिमान्डमा चेन्ज हुँदैन क्या, जस्तै कि टेस्टले पनि गरेर विभिन्न कुरा हुन्छन्, त्यो अहिले हामी हेर्छौँ त्यसमा डिटर्मिनेसनमा। अब when demand increase the demand curve shift rightward, rightward मतलब यता फाइदा हुनेतिर होइन। When demand decrease it's shift leftward। फिगरमा हेर्ने हो भने यो भइहाल्यो। अनि राइट सिफ्ट डिमान्ड D1 र D2 भनेको यतापट्टि भयो होइन, जुन चाहिँ हाम्रो इन्क्रिज इन डिमान्ड मतलब इन्क्रिज इन डिमान्ड भनेको यो यता भयो। अनि अर्को लेफ्ट वार्ड सिफ्टमा चाहिँ decrease in demand। Price remains constant but quantity demands change, मतलब प्राइस चाहिँ सेम भए तापनि त्यसको के अरे यतापट्टि डिमान्डमा चाहिँ घटबड हुने कुरा हो क्या। अब किन हुन्छ त भन्दाखेरि, किन चेन्ज हुन्छ भन्दाखेरि एउटा भनेको change in income of customer। अब कस्टमरको इन्कममा, टेस्टमा, पपुलेसनमा, अनि रिलेटेड गुडमा, अनि त्यस पछाडि expectation of the future price, यो कुराहरू हामीले अगाडि पनि हेरेका थियौँ। अब त्यस पछाडि ल अफ सप्लाईमा हेरौँ है त। ल अफ सप्लाई भनेको चाहिँ के त भन्दाखेरि यदि प्राइस बढ्यो भने, यदि के अरे प्राइस बढ्यो भने के हुन्छ, सप्लाई पनि बढ्छ, अनि प्राइस घट्यो भने सप्लाई पनि घट्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि अब तपाईँसँग कुनै वस्तु उत्पादन गर्नुहुन्छ भने अब त्यो वस्तुको तपाईँको प्राइस बढ्यो, अब मान्छेलाई धेरै पैसामा किन्न थाल्यो भने तपाईँले त्यसको सप्लाई पनि बढाउनुहुन्छ। अनि यदि मान्छेले ए त्यस पछाडि के अरे सस्तो सस्तो खोज्यो भने त तपाईँलाई पनि घाटा हुन्छ। तपाईँ सबै अर्गनाइजेसनको भनेको प्रोफिट कमाउने मोटिभ हुन्छ। अनि अब त्यस पछाडि प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, अब प्राइस घट्यो भने सप्लाई पनि घट्छ, त्यही कुरा हो होइन। यहाँ पनि त्यही कुरा छ। अब त्यस पछाडि 10 हुँदाखेरि सप्लाई भनेको हाम्रो यतापट्टि 10 नै थियो होइन, अनि त्यस पछाडि 20 हुँदाखेरि यो अलिक बढ्यो, अनि 30 हुँदा झन् बढ्दै बढ्दै जाँदैछ नि, यो भनेपछि यो चाहिँ अपवार्ड स्लोपिङ कर्भ हुन्छ। यसको हेरौँ है त, there is a direct relationship between the price and quantity। यदि के अरे प्राइस बढ्यो भने डिमान्ड पनि बढ्छ, यदि के अरे प्राइस घट्यो भने सप्लाई, ए डिमान्ड भन्दा आएछ सरी सप्लाई, यदि प्राइस बढ्यो भने सप्लाई पनि बढ्छ, प्राइस घट्यो भने सप्लाई पनि घट्छ। There is direct relationship between price and quantity supply। Producer are motivated to supply more at the higher price because it's increase the profit of सबै अर्गनाइजेसनको के अरे मोटिभ भनेकै प्रोफिट कमाउनु हुन्छ होइन। अनि अब अर्को कन्क्लुजनमा लेखिदिने होइन, कन्क्लुजनमा at the lower price they reduce supply since production become less profitable। अब कन्क्लुजनमा हेर्ने हो भने at a higher price producer are willing to supply more at the lower price they supply less. Thus the law of supply explain the producer behavior। The supply curve is always upward sloping curve। उता यो डिमान्ड भनेको चाहिँ हाम्रो अब के अरे उता युजरतिर भयो भने यो चाहिँ भनेको जसले बनाउने हो, जसले उत्पादन गर्ने हो त्यतातिर पर्यो। अब अर्को भनेको डिटर्मिनेसन, के के कुराहरूले चाहिँ असर पार्छ त भन्ने कुरा हो क्या। अब determination of supply are the factors that influence the quality of a commodity supply by the producer. The factor causes the supply curve to shift either to the right, increase in supply or decrease in supply। अब के के कुराहरूले चाहिँ अब के अरे सप्लाई बढ्ने र घट्नेमा हेर्छ अरे भन्दाखेरि प्राइस अफ the commodity. अब के अरे प्राइस अफ the कमोडिटीमा चाहिँ higher price encourage producer to supply more, Lower price reduce supply. अब धेरै के अरे यदि प्राइस बढ्यो भने त अब तिनीहरूलाई पनि मोटिभेट हुन्छ। जस्तै कि यहाँनिर पनि मलाई के अरे भिडियो बनाउँदा पनि यदि राम्रो भ्युजहरू आउनु थाल्यो भने म मोटिभेट हुन्छु र राम्रो अझै भिडियो बनाउन ट्राई गर्छु। तर भिडियोमा भ्युजै आउन छोड्यो भने म छोडिदिन्छु नि त भिडियो बनाउन। हो, त्यही कुराहरू लेखिदिने हो। अब प्रोडक्सन, अब कस्ट अफ प्रोडक्सनमा चाहिँ if production cost rise, supply decreases, if it cost fall, supply increases। मतलब के भन्यो भन्दाखेरि यदि प्रोडक्सन कस्ट नै बढ्यो भने सप्लाई घट्छ, अनि if cost फल भयो भने, कस्ट चाहिँ घट्यो भने सप्लाई चाहिँ बढ्छ। अब कुनै कुरा वस्तु के अरे बनाउनको लागि कस्ट कम लाग्यो भने त त्यसको सप्लाई बढ्ने भयो नि त। हो, त्यही हो। अब technology improvement, improve technology increase efficiency and supply। अनि यो सब्टिट्युट गुडहरूको त मैले भन्नै परेन। अब गभर्मेन्ट पोलिसीको पनि, अब त्यस पछाडि अब ट्याक्सहरू कम लागोहरू भने के हुन्छ त भन्दाखेरि हाम्रो इन्क्रिज इन सप्लाई चाहिँ बढ्छ होइन। त्यही कुराहरू लेखिदिने भइहाल्यो। यति आफै पनि गर्न सकिहाल्नुहुन्छ यति जानिसकेपछि। अर्को भनेको सिफ्ट चाहिँ के के कारणले हुन्छ र किन हुन्छ भन्दाखेरि त्यही कुरा उताकै कुरा ल्याइदिने हो क्या। A shift in supply curve means a change in supply due to the factors other than the price। Price बाहेक अरू कुराहरूले चाहिँ के केले असर पर्छ भन्दाखेरि when supply increase, the supply curve shifts rightward. When supply decrease, it shift leftward। Causes भनेको चाहिँ के को? Change in cost of production। अब धेरै लाग्यो भने के हुन्छ? कम हुन्छ। थोरै लाग्यो भने धेरै हुन्छ supply। Lower cost increase supply, higher cost reduce supply। अब improvement in technology, better technology increase efficiency and supply। अब government policy, subsidies increase supply, tax reduce supply, taxes reduce supply। अब त्यस पछाडि यही कुराहरू, ट्याक्स धेर लाग्यो भने अब के अरे सप्लाई घट्छ, ट्याक्स कम लाग्यो भने सप्लाई बढ्छ, त्यही कुरा हो। Price of related good, producer may switch production to more profitable goods भइहाल्यो। अनि त्यस पछाडि यिनै कुराहरू अघि नै पढेका कुराहरू चाहिँ हामीले लेख्नुपर्ने हो। फिगर भनेको त यो हाम्रो यतापट्टि लेफ्टवार्ड र राइटवार्डको, राइटवार्डतिर गयो भनेको चाहिँ बढे, सप्लाई बढ्यो भनेको, अब लेफ्टवार्डतिर भनेको घट्यो भन्ने कुरा बुझ्नु पऱ्यो। Supply curve shift from S to S to S to S two at every price more quantity is supply causes falls in output price, better technology, lower tax, more sales etcetera। यही कुराहरू, यिनै कुराहरू, सामान्य कुराहरू लेखिदिने। अब कन्क्लुजनमा त के लेखिदिने भन्दाखेरि thus a shift in supply curve occur when supply change due to the non factor production होइन, leading to either an increase rightward shift or decrease in leftward shift in supply भनेर लेखिदिने। ल, आजलाई यति नै गरौँ। अब त्यस पछाडि यो भिडियो कतिको तपाईँहरूलाई मन पर्यो भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने कमेन्टमा यस लेख्नुहोस्। हामी यसको अरू क्वेसनहरूको पनि यस्तै तरिकाले सम्पूर्ण क्वेसनको सल्भ गरेर लिएर आउने नै छौँ है त।